फेरि साकुरा हेर्नको लागि निस्किसकेका छौँ दाजुभाइ भएर। अब कता कता फुलिरहेछ, हामी आज पौडी खेल्न सक्छौँ उस्तै परे। हल्का यसो भिटामिन बी कम्प्लेक्स कम भएछ मेरो ओठमा,
बढी भयो कम भयो।
कम भयो। कम भयो भने यस्तो हुन्छ नि, बढी भएर होइन। दर्शकहरूलाई मैले यसो साकुरा फुलेको देखाइरहेको थिएन,
यही त रहेछ खोला नि, यही त हो।
अब चाहिँ मैले साकुरा फुलेको ट्याक्क देखाएँ नि। यो चाहिँ हाम्रो साकुरा फुलेको देखाइरहेको छु। यहाँ ठ्याक्क यहाँ छ है, यहाँ यसो मजाले फोटो खिच्नुपर्छ। ल हेर्नु त त्यहाँ कस्तो राम्रोसँग खिचेछन्। यही त रहेछ नि खोला, खोलामा साकुरा। केटाहरू त अस्ति आएर यहीँ आएर त त्यो उत्तिखेर गएको थियो क्या।
बवाल छैन नागारे त्यही।
कस्तो मजाको छ कि सबै फुलिरहेको छ। यहाँ सबैजनाले हेरिराख्नु भएको छ ठुलो दर्शकवृन्दहरूले। यहाँको अब एक महिना 15 दिन जति होला यो है।
उतापट्टि बवाल होला त।
त्यहाँ यहाँ खिचेर जाउँला नि त, एक महिना जति फुल्छ होला, त्यसपछि फेरि उयो उजाड
एक महिनापछि अब लगभग अब 4को 15 16।
सकिन्छ।
4को अब 15 पछाडि चाहिँ अलिक कम भयो।
यही पुल हेर्न कति आउँछ मान्छेहरू कहाँ कहाँबाट। यसले नै राम्रो सुन्दरता प्रदान गरेको छ। जापानको विभिन्न ठाउँहरूमा साकुराले गर्दा राम्रो देखाइरहेछ। हामी त्यही हेर्ने घुम्ने भइरहेछ साथीहरू। बाटोबाट खिचिरहेका छन् सबैजनाले। हामी नि अब सब म्यापमा हान्ने हेर्न आउने हो, सबै हेरिरहेछौँ। कता कहाँबाटहरू तर्ने बारी साथीहरू। अब यहाँबाट हामीले मुमेन्ट क्याप्चर गर्दैछौँ। यतिखेर यहाँको दृश्यहरू खिचेर साकुरा फुलिरहेको दृश्य यहाँबाट हामी खिचिसकेपछि उताबाट हो पारी जाने, यहीँबाट गयो नि त फेरि यार। यस्तो नगरौँ है, जापानिज भएर यो रुल्स एन्ड रेगुलेसन नतोडौँ। पारी गएर हामी दुई चारवटा फोटो हान्छौँ, त्यसपछि चाहिँ यसरी जापान आएर यस्तरी बस्नुपर्छ साथीहरू। यहाँबाट
यतापट्टि हाल्नु फोटो क्या,
फोटो खिचिदिने
अलि अलि तलबाट मान्छे बरु कालो आयो नि होस्, तलबाट क्या
मान्छे कालो आयो भने भओस्, तर ठाउँ चाहिँ सेतो आउनु पर्यो।
त्यो निकाल्नु क्या मान्छे।
कस्तो खाले खोजेको हेर्नु त, एउटा 0.5मा हानेको, एउटा चाहिँ एकमा। यसरी क्यामेराहरूले ट्याक्क खिचिरहेको छ यहाँबाट, किनकि यहाँको दृश्य नै राम्रो छ क्या। यतिखेर बाटो बाटोमा यस्तो फुलहरू उडिरहेछ।
यो ठिक रहेछ, यो ठिक आयो, यो ठिक आयो।
ल कहाँबाट पार गर्ने, त्यहाँबाट जाऊँ।
पार्क होइन, त्यो नि खोला हो के
त्यो त खोलै हो, तर पारी कहाँबाट जाने भनेको के पार्क भनेको होइन।
के यता जाने हो?
जाऊँ न त यता नि हेरेर आऊँ, अहिले हामीलाई त्यहाँ के छ र। यहाँ कस्तो आउँछ फुलै फुलको बगैँचामा मेरी माया।
म टिकटक भयो।
यस्तै छ साथीभाइहरू। अब छुट्टीको दिन साकुरा हेर्दै बितिरहेछ। किनकि यहाँ आएदेखि म त्यसरी हेर्न चाहिँ गएको थिएन। घाउ आइरहेछ के हो खै, के के भएर हो, सन्चो हुँदैछ। जहिले त्यही रामेन सामेन खाने भएर हो कि कुन थाहा छैन। यहाँ राम्रो आउँछ होला है अनि भिडियो त। यतिखेर हामी चाहिँ यसो फेरि एकछिनपछि यो मनोरम दृश्य हेर्नको लागि अगाडि एउटा पुल रहेछ है, यहाँ पनि मान्छे एकदम भरिरहेछन्।
त्यो पुलबाट खिच्दैछौँ। यहाँबाट हान्नुपर्छ दाइ, यहाँबाट ट्याक्कै यहाँ बसेर यो पछाडिको ब्याकग्राउन्ड देखाएर खिच्नुपर्छ यहाँ अब, किनकि चिल हुने ठाउँ छ यहाँ, आनन्दले टाइम पास गऱ्यो बस्यो है। जापानमा आएर टाइम पास गरिरहेछौँ हामी भनेपछि कतिको फ्री छौँ हामी। मान्छेलाई यहाँ काम गर्दा गर्दै टाइम हुन्न, हामी टाइम पास गर्नु परिरहेछ, किनकि हामी भर्खरै आएको हो, त्यही भएर बिस्तारै बिस्तारै होला सबै कुरा, टाइम नहोला, टाइम हुँदा चाहिँ डुलिहाल्नुपर्छ, किनकि अब यो साकुरा सधैँभरि फुल्दैन यहाँ। अब यो सायद 15 दिन एक महिनापछि यो साकुरा सबै हराएर जान्छ, त्यसपछि उजाड जस्तो हुन्छ अनि अर्को फुल फुल्छ यहाँ। यो it's time for sakura time. नदे हामी चाहिँ घुम्न आइरहेका छौँ। मान्छेहरूको भिड छ, जापानिजहरूको पनि भिड छ। दाइ त्यहाँ बसेर के गर्दै हुनुहुन्छ? त्यही हो, हामी भने यहाँ चाहिँ अब यो इन्टेकमा आएकोले त साकुरा भेट्छ, यसपछि आएको इन्टेकमा आएकोहरूले चाहिँ साकुरा भेट्दैन, उनीहरूले अर्कोचोटि भेट्छ, अर्को वर्ष फेब्रुअरी मार्चदेखि सुरु हुन्छ, मार्चदेखि साकुरा फुल्न सुरु हुन्छ, अप्रिल लास्ट मे सुरु सुरुमा सायद सकिन्छ होला मेरो विचारमा। अब मलाई पनि थाहा छैन, तर त्यही चाहिँ भन्छन् के अरे, अब के हो कसो हो I don't know that, थाहा भएपछि भनौँला कहिले सकिन्छ। भिडियोहरू पनि खासै बनाइरहेको छैन, किनकि म कहीँ डुलेको छैन, डुलेपछि म बनाउने नै छु साथीहरू। त्यतिखेरलाई चाहिँ हेर्नु होला। हामी दह्रो घुमेर यो ऊको सिग्नल हो रे दाइ, कपाल काट्नेको,
कसले
मैले टिकटकमा देखेको
बार बेर भन्दा
त्यही त, कपाल काट्नेको अरे भन्ने
खोइ हो रे क्या।
हो अरे के ऊ के यो चलिराख्यो भने कपाल काट्ने ओपन छ पसल भनेको अरे, अनि चलेन भने चाहिँ क्लोज छ भनेको अरे। त्यतिखेर हामी डुलिरहेको छौँ घुमेर ऊ त्यहाँबाट फुलेको हेरेर यसो वासरुम सासरुम प्रवेश गर्दैछौँ हामी। त्यसपछि चाहिँ हामी कता जान्छौँ थाहा छैन, डुलिन्छ।
उसले कोइन छ त कोइन
कौवेनतिर आइसकेका छौँ यतिखेर पार्कमा। फेरि हाम्रो साथीहरूले नबुझ्न सक्नुहुन्छ,
मेरो साथीहरूले
कौवेन दामी हो भने हामी त त्यहाँबाट गयौँ क्या होइन।
होइन उता उता हुने।
ठिक छ त, अगाडिको पाएर फेरि आइयो त घुम्दै घुम्दै, अघि आएको पार्कै आइयो। भिडियोमा अघि यो पार्क देखाइसकेको छौँ हामीले। यहाँ पनि साकुरा फुलिरहेछ, साकुरा हेर्ने हो अब दिनभरि रातभरि। ल हिँड्दै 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 हामी अहिले यतिखेर अर्को ठाउँमा आइसकेका छौँ। अगाडि यहाँ पनि झलमल्ल फुलेर साकुरा फुलिरहेको छ। अब हाम्रो गन्तव्य यहाँदेखि पनि अब यहाँदेखि यतातिर डुलिन्छ अब।
भुमरी पऱ्यो यार, भुमरी पऱ्यो होइन नि त।
ल यहाँ बनाउनुपर्छ दाइ भिडियो हेर्नु, सरर यहाँ हिँडेर। यस्तै छ, यस्तै छ पारा मेरो। The beauty of Japan. साथीहरू, अब यो साकुराको फुल हेर्ने कार्यक्रमसँगै यतिखेर भने अब हामी यहाँबाट पनि बिदा हुँदै आजको भ्लग मैले अब यहीँ इन्ड गर्छु, किनकि हामी धेरै डुलिसक्यो साकुरा हेर्दा हेर्दै, साकुरा धेरै हेरियो। आजको भिडियो यहीँ इन्ड गर्छु र अब फेरि अर्कोचोटि कहीँ घुम्न जाँदा त्यहाँ भिडियो बनाउँछु। भिडियोहरू रेगुलर आउँछ, हेर्नु पऱ्यो सबैजनाले, सबैजनाले हेरिदिनु होला। पछाडि भ्यू पनि देख्नु भएको छ, अब साँझ साँझ पर्न लागिसक्यो, हामी यसो डुलिरहेछौँ। अब मोबाइलको ब्याट्रीको चार्ज पनि सकिसक्यो। म यसो नर्मल फोटोसोटो खिच्ने भनेर आएको थियौँ हामी, फोटो पनि खिच्यो अलिकति, त्यसैले गर्दा चार्जहरू पनि सकियो र रात पनि पर्न लागिसक्यो। अब हामी रुमतिर या अरू ठाउँतिर यसो डुल्छौँ। सो भ्लग भने आजलाई यति नै। See you at next vlog. जापानको भ्लगहरू बस्दासम्म आउँछ, अब कहिले आउँछ घर थाहा छैन, हेर्दै गर्नु होला। ल बाई।